विदेशी फिल्महरूलाई रोक लगायो भने धेरै नेपालीहरूले आफ्नै नेपाली फिल्म हेर्लान्।
मलाई अब यस्तो अब अहिलेसम्म सबै मुभीहरू राम्रैसँग अगाडि बढिरहेको छ होइन, हलिउड बलिउड त्यस्तै अब नेपाल पनि बढोस् भन्न चाहन्छु कि म।
इङ्ग्लिस फिल्म अब बाइचान्स अब इन्डियन नै मुभी लाग्यो भने चाहिँ अब त्यो डेट नै सार्ने छ क्या। त्यो भनेर कुनै कम्पिटिसनमा लगाऊ, बरु बाहिरी मुभी र नेपाली मुभीलाई प्राथमिकता दिएर चाहिँ त्यसलाई चाहिँ अलि हलमा चाहिँ अलिकति सिटहरू चाहिँ बढी गराऊ भन्न चाहन्छु। अब
नेपाली फिल्म प्रमोट गर्नको लागि हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्मलाई चाहिँ रोक्नु राम्रो कुरा हो। किन आफ्नो नेपाली कल्चर, आफ्नो यहाँको पैसा बाहिर गइरहेको हुन्छ।
हाम्रो नेपाली फिल्म चाहिँ प्रमोट भएर बाहिरी फिल्महरू निष्क्रिय केही मात्रामा गर्न सकिन्छ। तर सरकारको यो जुन योजना ल्याएको छ यो मलाई सक्सेस होला जस्तो अनि सफल होला जस्तो चाहिँ लाग्दैन।
नेपाली फिल्म प्रमोसनको लागि पहिला त नेपाली फिल्मको कथावस्तु राम्रो हुनुपर्यो होइन, अनि त्यसपछि त्यही अनुसारमा निर्माण हुनुपर्यो, अनि राम्रा कलाकारहरूलाई ल्याउनु पर्यो होइन। यी पहिला चाहिँ आफ्नो घरको कुराहरू सुधारिसकेपछि त्यो बाहिरको आफै निरुत्साहित हुँदै जान्छ कि।
डाइरेक्टर, प्रड्युसर राम्रो फिल्म कन्टेक्स्ट हुनु पर्यो, त्यसले गर्दा आफै कन्भर्ट हुने हो नि त। रोक लगाएर नै त्यो हाम्रो नेपाली क्षेत्रको फिल्म क्षेत्र राम्रो उयसमा पुग्छ भन्ने मलाई चाहिँ लाग्दैन जस्तो।
त्यो ठिकै त हो होइन र? मलाई ठिकै हो जस्तो लाग्छ। होइन, नेपाली फिल्मलाई प्रमोट गर्नको लागि विदेशी फिल्महरूलाई रोक लगायो भने धेरै नेपालीहरूले आफ्नै नेपाली फिल्म हेर्लान्, त्यसबाट शिक्षा पनि लिलान्, कलाकारिताको विकास पनि होला, आर्टिस्टहरूको प्रमोसन होला, नेपाली कला संस्कृतिमा टेवा पुग्ला, मलाई त्यस्तो लाग्छ।
जे जस्तो भए पनि अब नेपालले चाहिँ अगाडि बढ्नुपर्छ, त्यही भएर अब मेरो कतो चाहिँ यस्तै छ होइन। मलाई अब यस्तो अब अहिलेसम्म सबै मुभीहरू राम्रैसँग अगाडि बढिरहेको छ होइन, हलिउड बलिउड त्यस्तै अब नेपाल पनि बढोस् भन्न चाहन्छु कि म।
अब त्यो त्यति उचित पनि हुँदैन, किनकि अब फिल्म भने चाहिँ एक किसिमको व्यवसाय नै हो होइन, सबैको आफ्नो ठाउँ हुन्छ, त्यो यति उचित हुँदैन। तैपनि नेपालमा प्रमोट गर्नको लागि भन्दा पनि लास्ट टाइम त अब राम्रै प्रगति भएको छ नि त नेपाली फिल्महरू पनि, त्यति नराम्रो प्रगति त भएको छैन। तैपनि अब कस्तो गर्नु पऱ्यो भन्दा चाहिँ यो हाम्रो के भन्छ, जब नेपाली कम्पिटिसनमा चाहिँ लग्न सक्ने खालको एउटा फिल्म चाहिँ बनाउनु पऱ्यो होइन। जस्तै हाम्रो चाहिँ के छ भन्दा अब एउटा जस्तै नेपाली फिल्म मानौँ अब 24 गते रिलिज हुँदैछ होइन, अब इङ्ग्लिस फिल्म अब बाइचान्स अब इन्डियन नै मुभी लाग्यो भने चाहिँ अब त्यो डेट नै सार्ने छ क्या। त्यो भनेर कुनै कम्पिटिसनमा लगाऊ, बरु बाहिरी मुभी र नेपाली मुभीलाई प्राथमिकता दिएर चाहिँ त्यसलाई चाहिँ अलि हलमा चाहिँ अलिकति सिटहरू चाहिँ बढी गराऊ भन्न चाहन्छु। अब
त्यो त राम्रो कदम हो नि, सरकारले जुन कदम उठाएको छ त्यो राम्रो हो मेरो विचारमा चाहिँ। नेपाली फिल्म प्रमोट गर्नको लागि हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्मलाई चाहिँ रोक्नु राम्रो कुरा हो। किन आफ्नो नेपाली कल्चर, आफ्नो यहाँको पैसा बाहिर गइरहेको हुन्छ होइन, त्यो विदेशी कल्चरहरू भित्रिन्छन् देशमा, त्यो आफ्नो संस्कृतिहरू बिर्सिँदै जान्छ यहाँको मान्छेहरूले, त्यो कारणले पनि राम्रो हो।
यो जुन सरकारले योजना बनाउनु भएको छ तपाईँले भने जस्तै प्रमोट, यो नेपाली फिल्मको प्रमोट गरेर बाहिरी फिल्महरूको चाहिँ रोक लगाउने कुरा गर्नुभएको छ, एकदम ठिक हो। तर युट्युबहरू चाहिँ बन्द गर्नु पऱ्यो। युट्युबबाटै आइसकेपछि त तपाईँ हामीले बन्द गरेर हुने कुरा होइन, होइन? जस्तो कि युट्युबमै नयाँ फिल्महरू अपलोड भएर आइरहेका हुन्छन्, युट्युब नै बन्द गर्न त सक्दैन कसैले। युट्युब नै बन्द गरेको खण्डमा चाहिँ तपाईँले हाम्रो नेपाली फिल्म चाहिँ प्रमोट भएर बाहिरी फिल्महरू निष्क्रिय केही मात्रामा गर्न सकिन्छ। तर सरकारको यो जुन योजना ल्याएको छ यो मलाई सक्सेस होला जस्तो अनि सफल होला जस्तो चाहिँ लाग्दैन। तर गरे राम्रो, गर्दा राम्रो चाहिँ हुन्छ, त्यति चाहिँ हो। तर यो तपाईँले भने जस्तो प्रमोट गर्नका लागि, नेपाली फिल्म प्रमोट गर्नका लागि बाहिरी फिल्म बन्द गर्नु योजना बनाएको छ सरकारले भन्नुभयो। नेपाली फिल्म नि अलि उच्च स्तरीय बनाउनु पऱ्यो नि, हेरौँ हेरौँ लाग्ने बनाउनु पऱ्यो नि। म आफैले हलमा नछिरेको 15 वर्ष हुन लाग्यो, कुनै हेरौँ हेरौँ लाग्ने फिल्म छैन नेपाली फिल्म जस्तो। अनि 2-3 लाख, 5-10 लाख, 20-25 लाख रुपियाँमा फिल्म बनाएर नि चल्छ। 4 दिन 5 दिनका लागि फिल्म बनाएर भएन। नेपाली फिल्म नि हेरौँ हेरौँ लाग्ने जस्तो श्रीकृष्ण श्रेष्ठले पालाको जस्तो, राजेश हमालका पालाका जस्तो फिल्म बनाउनु पऱ्यो नि। सुख दुःख हेर्नुहोस् श्रीकृष्ण श्रेष्ठको, दर्पण छाया हेर्नुहोस् दिलीप रायमाझीका कस्ता थिए, कति 51 दिन 100 दिन उ गरे, अहिले 10 दिन पुग्न पाएको छैन, हलमा फिल्म चल्दैन। हो त्यस्ता फिल्म चाहिँ बन्द गर्नुपर्छ। नेपाली नै फिल्म किन नहोस्, बरु फिल्मै नहेर्ने कुनै पनि। तर तपाईँले भने जस्तो नेपाली फिल्म जुन चले पनि प्रमोट गर्नुपर्छ, जुन चले पनि राम्रो भन्नुपर्छ भन्ने होइन।
हिन्दी फिल्म हेर्नु न, हिन्दी फिल्म आज लाग्ने बित्तिकै भोलि चाहिँ हलमा भिडम भिड हुन्छ, लाइन लाग्छ। नेपाली फिल्ममा किन त्यस्तो हुन्न? किनभने नेपाली फिल्म बनाउने तरिकै ठिक छैन, निर्देशकै ठिक छैन, निर्माता नै ठिक छैन, कुनै पनि हिरो हिरोइन नै त्यस्तो राम्रो राख्दैनन्। अब जहिल्यै नयाँ नयाँ आइरहेका हुन्छन्, को हो के हो, हिरो हिरोइनको नामै थाहा हुँदैन भने त्यो प्रमोट गर्ने कुरा तपाईँले भने जस्तो सजिलो चाहिँ हुन्न। र मेरो विचारमा चाहिँ अन्तिम के भने नेपाली फिल्मलाई माथि उठाउनुपर्छ, नेपाली फिल्म माथि लानुपर्छ, हाम्रा फिल्म उद्योग माथि हुनुपर्छ। जस्तो इन्डियन चाहिँ फिल्म उद्योगले नै माथि लगेर इन्डियाको अहिले अर्थतन्त्र नै एउटा फिल्मी उद्योगले माथि पुर्याएको छ। तर हाम्रो चाहिँ के भयो भनेदेखि फिल्मै राम्रा नभएर हुन्, फिल्म राम्रो बनाउनुपर्छ, विदेशी फिल्म त्यसै निष्क्रिय हुन्छन्।
जस्तै विदेशी फिल्महरू बन्द गरेर नेपाली फिल्मलाई चाहिँ एकदम प्रमोट गर्नु, माथि उठाउनु भनेको एउटा गर्वको कुरा हो। नेपाल सरकारको एउटा पोजिटिभ काम हो। हामी जति पनि नेपालमा जति पनि फिल्म इन्डस्ट्रीहरू छन् त्यसमा चाहिँ हाम्रो के हुन्छ भने विदेशी फिल्मले गर्दा हाम्रो फिल्महरू चाहिँ पुरै ओझेलमा पर्ने होइन, अनि जति कमाउनु पर्ने नकमाएर चाहिँ पुरै घाटामा गएको कन्डिसनले यो जुन विदेशी फिल्म बन्द गर्नु चाहिँ एकदम राम्रो हो। किन राम्रो भने जस्तै विदेशी फिल्म हामीले बन्द गर्ने बित्तिकै नेपाली फिल्मको चाहिँ आफ्नै स्वदेशको पैसा आफै नै देशमा रह्यो। जस्तै इन्डियन फिल्म चल्ने बित्तिकै एउटा चाहिँ कस्तो हुन्छ भने उहाँको एउटा हाइलाइट, उहाँ इन्डियन फिल्म भन्ने बित्तिकै चाहिँ हाम्रो नेपाललाई चाहिँ हेर्दै नहेर्ने अनि हाम्रै नेपालको पैसा चाहिँ इन्डियाले खाने जस्तो गर्दाखेरि हामी एकदम फिल्म क्षेत्रमा चाहिँ एकदम तल परेको हुनाले यो नेपाल सरकारले बन्द गर्नु एकदम राम्रो कुरा हो होइन। एउटा हेर्न मन लाग्छ एउटा नेटमा हेरौँ, तर हलमा गएर 500 1000 रुपियाँ तिरेर हेर्नु राम्रो कुरा होइन। एउटा नेपाली फिल्म चाहिँ सामान्य सिम्पल टिकट 100 रुपियाँ काटेर हेर्न पनि त्यो ठुलो कुरा हुन्छ भने एउटा इन्डियन फिल्म भन्ने बित्तिकै मान्छेहरू ठुल्ठुलो हलमा गएर 1000, 1500, 2000 टिकट काटेर काट्नु एउटा राम्रो कुरा होइन। नेपालीमा सबैमा कन्सेप्ट जानुपर्छ। त्यसपछि आफ्नो स्वदेशको पैसा स्वदेशमै युज होस् भन्ने कुरामा चाहिँ एकदम राम्रो मेरो चाहिँ प्रतिक्रिया यही छ भाइ।
ए खास गरी अब त्यो रोक लगाउने भन्दा पनि नेपाली फिल्म प्रमोसनको लागि पहिला त नेपाली फिल्मको कथावस्तु राम्रो हुनुपऱ्यो होइन, अनि त्यसपछि त्यही अनुसारमा निर्माण हुनुपऱ्यो, अनि राम्रा कलाकारहरूलाई ल्याउनु पऱ्यो होइन। यी पहिला चाहिँ आफ्नो घरको कुराहरू सुधारिसकेपछि त्यो बाहिरको आफै निरुत्साहित हुँदै जान्छ कि। प्रमोसनको लागि अरूलाई रोक्नुभन्दा पनि होइन, कम्पिटिसनको मार्केट हो नि त अहिले त, अब ग्लोबलाइजेसनको जमाना छ। यस्तोमा चाहिँ बाहिरको रोकेर यहाँको चलाउने भन्ने भन्दा पनि यहाँकोलाई राम्रो बनाउने, सबै कुराहरूलाई राम्रो बनाउने, सरकारले पनि अलिकन अब के गर्न सकिन्छ सरकारतर्फबाट पनि गर्ने, अरू सबै आफ्नो काममा प्रतिबद्ध भएर राम्रो नेपाली फिल्म बनाउन सक्यो भने त दर्शकहरू हलमा त्यत्तिकै ओहिरिहाल्छ नि नेपाली फिल्म हेर्न। हिन्दी फिल्म रोक्नु पर्दैन, अरू बाहिरको फिल्म रोक्नु पर्दैन।
त्यो नेपालको लागि त एकदम ठिक हो है। त्यसको लागि अब नेपालीले पनि अब आफ्नो हुन्छ नि, अब नेपाली फिल्म पनि अब राम्रो बनाउनु पर्छ, त्यही हो। राम्रो भन्नाले त्यो लगानी मात्र होइन कि होइन, त्यसमा स्टोरीहरू भयो होइन, सबै कुरा राम्रो हुनु पऱ्यो कि। अब हिरो मात्र खेलाएर राम्रो हुने त होइन नि, अब त्यसमा विषयवस्तु कथावस्तु सब राम्रो हुनु पऱ्यो, त्यही हो।
राम्रै हो, आफ्नो स्वदेशी फिल्मलाई हुन्छ नि बढी प्रमोट गरेर विदेशीलाई चाहिँ अलिकता कम होइन, त्योभन्दा पनि स्वदेशीलाई चाहिँ अलि राम्रो प्रमोट गर्ने इन कम्पेरिजन टु इन्टरनेसनल भन्दा चाहिँ त्यो राम्रो हो।
यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जति पनि यो मुभीहरू हाम्रो नेपाली क्षेत्रमा बनिरहेछ त्यसलाई चाहिँ अब त्यसको जति नेपाली मुभीको फ्यानहरू छ त्यतिले मात्रै हेरिरहेछ होइन। अब जस्तो कि अब यहाँ नेपालमा पनि कति हिन्दी मुभी इङ्ग्लिस मुभीको फ्यानहरू छ, त्यसलाई कन्भर्ट चाहिँ कसरी नेपाली मुभीमा कन्भर्ट चाहिँ कसरी गराउने भनेर त्यो फैसला गर्ने कारण चाहिँ त्यो उयो गर्ने चाहिँ डाइरेक्टर प्रड्युसर राम्रो फिल्म कन्टेक्स्ट हुनु पऱ्यो। त्यसले गर्दा आफै कन्भर्ट हुने हो नि त। रोक लगाएर नै त्यो हाम्रो नेपाली क्षेत्रको फिल्म क्षेत्र राम्रो उयसमा पुग्छ भन्ने मलाई चाहिँ लाग्दैन जस्तो।